सेल एक्सन लिएको चिठी नै छ।
खैर म ठ्याक्क मैले बुझेँ, तपाईँले एक किसिमको एक्सन मैले सामाजिक सञ्जालमा पनि हेरिरहेको छु।
भनेपछि
अहिले तपाईँलाई के गरौँ भन्ने हुटुटी छ र यो 5 वर्षमा धेरै गरौँ भन्ने पनि छ, किनकि धेरै धेरै भएन, यो मुलुकमा धेरै काम भएन, नहुने काम धेरै भयो, हुने काम थोरै भयो, होइन, हुनुपर्ने काम चाहिँ थोरै भयो।
छ।
अब बन्द रहेका कल कारखाना पनि खोल्ने भनेको छ, होइन, गोरखाली रबर उद्योगदेखि हेटौँडा कपडा उद्योगसम्म खोल्ने कुरा उठान भएको छ। सम्भव छ?
सम्भव असम्भव त छैन, सम्भव छ। अब मोडालिटीको विषयहरू चाहिँ हामीले सोच्नुपर्छ। सरकार आफैले चलाउने, निजी क्षेत्रसँग मिलेर काम गर्ने, निजी क्षेत्रलाई दिने, अब यी कुराहरू चाहिँ त सोच्नुपर्ने हुन्छ होला मोडालिटीको विषयमा। अब यो अध्ययन गर्ने टिमै छ,
एकैचोटि सरकारले काम सुरु गरिरहेको छ, सुशासनदेखि लिएर विकास निर्माणदेखि लिएर कल कारखाना समेत सुरु गर्ने एकैचोटि।
गर्ने नै एकैचोटि नै हो। सरकारको अङ्ग त धेरै छ नि त, होइन?
धेरै छ,
सरकारले हेर्दाखेरि प्रधानमन्त्री पो एउटा हो त, काम गर्ने अङ्ग त धेरै छ नि। त्यस कारणले सबै अङ्गले काम गर्नु पर्यो।
तर पैसा छैन मुलुकमा,
पैसा नभएर नबनेको देश होइन यो।
हो।
पैसालाई व्यवस्थापन गर्न नसकेर, पैसालाई अपचलन गरेर, पैसालाई भ्रष्टाचारको रूपमा कमाएर त्यसलाई कालो बनाएर नबनेको देश हो।
उठ्छ अब,
उठ्ने क्रम बढ्छ,
उठ्छ।
उठ्छ, उठ्ने क्रम बढ्छ।
35 वर्ष 33वटा काण्ड छ, 35 वर्ष 33वटा काण्ड, 33वटा काण्ड तपाईँहरूले चाहिँ खास छानबिन गर्न सक्नुभयो भने मुलुक बन्छ।
त्यो छानबिनले मात्रै त मुलुक बन्दैन।
मानव मुलुकको ट्र्याक सुरु हुन्छ।
त्यो चाहिँ एउटा ट्र्याक चाहिँ हो। त्यसले एउटा काम के गर्छ भने आउने पुस्तालाई एउटा डर, होइन, एउटा त्रास, राष्ट्रप्रति बेइमानी गर्नु हुँदैन, जनताप्रति बेइमानी गर्नु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन भन्ने एउटा संस्कारको स्थापना हुन्छ, सुरुवात हुन्छ, हुन्छ भन्छ।
भनेपछि तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
हामी फरक बनेको देख्छौँ।
आशा गरौँ। आज म धेरै आलोचना गर्दिनँ, धेरै टिक्का टिप्पणी गर्दिनँ। भर्खर सरकार बनेको नि एक महिना नै पुरा भएको छैन र तपाईँहरू संसद भएको पनि धेरै भएको छैन।
हो,
त्यसकारण करिब करिब 100 दिन पछाडि के भयो, 100वटा बुँदाको 100 दिन पछाडि फेरि तपाईँ हामी छलफल गर्छौँ, समीक्षा गर्छौँ।
समीक्षा गरौँ
5 वर्ष तपाईँ हामी सँगै रहन्छौँ। यो मुलुक बन्ने या नबन्ने त्यसपछि थाहा हुन्छ।
हो। यसमा मैले दुईवटा कुरा भनेको, एउटा कुरा चाहिँ मैले के भनेको छ भने मलाई यो वर्ष एउटाले अर्कोलाई धेरै सल्लाह सुझाव दिने भन्दा नि प्रतिबद्धताको वर्ष बनाऊ, हाम्रो जिम्मेवारी अनुसारको नतिजा के ल्याउने भनेर टार्गेट सेट गरेर काम गरौँ, त्यसमा अगाडि बढौँ।
ल भन्नुहोस् त अन्तिममा।
हामी धेरै सल्लाह सुझाव, मैले के गर्नुपर्छ मलाई मतलब छैन, तर हजुरले के गर्नुपर्छ म भन्दिनँ। पत्रकार यस्तो हुनुपर्छ, ऊ हुनुपर्छ भन्ने, म सांसद कस्तो हुनुपर्छ भन्ने मैले ख्याल नगर्ने, त्यो होइन। म सांसद कस्तो हुनुपर्छ त्यो अनुसारको भूमिका मैले निर्वाह गर्ने, पत्रकार कस्तो हुनुपर्छ हजुरले भूमिका निर्वाह गर्ने।
आफ्नो जिम्मेवारी।